भाइ केशव पोखरेलज्यू अनि तपाईहरुको समष्टिको प्रेसिडेन्ट जो तपाईहरुलाई जहिले पनि तपाईहरुको दुःखमा उभिने, तपाईहरुको रिम्बिकलाई कसरी अगाडि लाने, तपाईहरुको रिम्बिकको जहिले पनि अभिभावकहरूको कुरा सुनेर तपाईहरुको दिदीबहिनीहरूको आशीर्वाद लिएर, तपाईहरुको बाजे बोजूको आशीर्वाद लिएर तपाईहरुलाई नेतृत्व दिने भाइ नोडेन, तपाईहरुको सचिव मिलन प्रधानज्यू, यस्तै यस मञ्चमा रिम्बिक लोधामाका सबै अभिभावकहरू अनि हाम्रा नारी शक्तिका प्रतिनिधिगण, युवा शक्तिका प्रतिनिधिगण अनि यस जनभेलामा हाम्रो पार्टी आफ्नै पार्टी सम्झेर आउनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदछु। हामीले जुन अभियान 2017 देखि सुरु गरेको थियौँ, तपाईहरुलाई पनि थाहा छ, तपाईहरु हामीसँगै हुनुहुन्थ्यो। धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। तर एउटै कुरा हामीले मनमा बनाएर निक्लेको हो, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर हामी लाग्यौँ। गर्दा गर्दा फेरि हाम्रो एउटा स्लोगन चेन्ज भयो, आफ्नो घर आफ्नै भर। र अहिले हाम्रो आफ्नो घर आफ्नै भरमा एउटा धुरी पनि हामीले बनाइसकेको छौँ, जुन धुरीको नाम चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्ने हाम्रो आफ्नै धुरी पनि बनिसकेको छ। अब यस धुरीमा हामीलाई कोठा बनाउनु छ, किचन बनाउनु छ, डाइनिङ टेबल बनाउनु छ, यसलाई सिँगार पटार बनाएर सबै सुव्यवस्थित भएर बसेर हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु छ। म जहिले पनि भन्छु, मलाई ठुलो ठुलो मुद्दा, ठुलो ठुलो इस्युमा मेरो अभिभावकहरूले काम गरेर जानुपर्छ। मेरो एउटै इस्यु, एउटै मुद्दा भनेको हामी व्यवस्थित हुनुपर्छ। हाम्रो पहाडलाई व्यवस्थित पहाड बनाउनु छ। हामी हाम्रो पहाडलाई जुन आन्दोलित भएर 86 देखि अहिलेसम्म तपाईँ हामी नै हो, फेरि हामीले कसैलाई दोष दिनु पनि हुँदैन। हिजो तपाईँ हामी नै हो त्यो बाटोमा उफ्रिने, तपाईँ हामी नै हो त्यो बाटो नकराउने, तपाईँ हामी नै हो हाम्रै घर डढाउने, तपाईँ हामी नै हो हाम्रो जातिलाई खेदेर सिलगढीमा शहीद नगर बनाउने। पहिला तपाईँ हामी सुध्रिनुपर्छ भन्ने हाम्रो अभियान हो। हामी सुध्रियौँ, समाज सुधारौँ र पहाड सुध्रिन्छ। पहिला हामी आफै सुध्रियौँ अनि पहाडलाई व्यवस्थित बनाऊ अनि हामी पहाडवासी व्यवस्थित हुन्छौँ। हामी माइन्डमै हाम्रो आन्दोलन भन्ने भरिसकेको छ। 86देखिको हामीलाई स्लोगन दिएको छ, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भन्ने एउटा क्यान्सर जस्तो डिजिज हालिदिएको छ। जबसम्म हामीलाई बङ्गालपट्टि कराएर लिडरले गाली गर्दैन तबसम्म हामीले भोट पाउँदैन, एउटा त्यो डिजिज हालिदिएको छ। तर त्यो रोगबाट रिम्बिक लोधामा मुक्त भएको हिजो अस्ति मात्र तपाईँहरूले प्रमाण दिइसक्नु भएको छ। तपाईँहरू सचेत हुनुहुन्छ भने तपाईँहरूले प्रमाण दिइसक्नु भएको छ। तपाईँहरूले कन्सियस भोट तपाईँहरूले हालेर तपाईँहरूले कन्सियसनेसको एउटा प्रमाण दिइसक्नु भएको छ। अब रिम्बिक लोधामा, मोडल रिम्बिक लोधामा बनिनुको लागि पर्खिरहनु भएको छ। तपाईँहरूले आफ्नो काम गरिसक्नु भएको छ। अब तपाईँहरूलाई जो जसले आएर भोट माग्दाखेरि धेरै बाचाहरू दिएर गएको छ, धेरै कुराहरू भनेर गएको छ। अब त्यो पुरा गर्नु छ, तपाईँहरू त्यो आशमा हुनुहुन्छ। तर भोट पाउनेले पनि भोट दिनेले पनि हामी सँगै हिँडेर सँगै काम गरेर हामीले यो रिम्बिक लोधामालाई एउटा मोडल रिम्बिक लोधामा बनाउनु छ। जहिले पनि हामी आन्दोलनमा बिलिभ गर्थ्यौँ, झगडै गरेर मात्रै पाउँछौँ, कराएर मात्रै पार्छौँ, शहीद भएर मात्रै पाउँछौँ भन्ने हाम्रो मानसिकतामा एउटा रोग बसेको थियो।
त्यो रोग हामीलाई निकाल्नु छ, त्यो रोगबाट हामी मुक्त हुनु छ। 86 देखिको आन्दोलन गऱ्यौँ हामीले, आन्दोलनको उपलब्धि शून्य थियो, सबै गुमायौँ मात्रै, हामीले गुमायौँ मात्रै, गुमाएको मात्रै छौँ। कसैको बाबुआमाको छोरा गुमायो भने कसैले एउटा छोराले आमा गुमाएको छ, एउटा छोराले बाउ गुमाएको छ। धेरै शहीद बनायौँ, तर पाउन चाहिँ हामीले पहाडवासीले अहिलेसम्म हामीले चाहेको कुरा केही पनि पाएको जस्तो लाग्छ। 86को आन्दोलनले भएको इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, हाम्रो युवा भाइहरू बेरोजगार बनायौँ। 86को आन्दोलनले रिजनल एसएससी लागू थियो, त्यो गुमायौँ। अहिले हाम्रो यो भेरिफाइड भोलिन्टियर टिचर भन्ने एउटा शब्द पायौँ। यो गुमाउने तपाईँहरू पनि हो, हामी पनि हो। हेर्नुहोस्, हामी दोष दिने प्रथा छोडिदिउँ, हामी सुध्रियौँ भन्ने एउटा अभियानमा लागेको, व्यवस्थित पहाड बनाउने अभियानमा लागेको हो। हाम्रो गोर्खाहरूको एउटा डिमान्ड छ, गोर्खाल्यान्ड, सबै गोर्खाल्यान्डको चाहना गर्ने हामी गोर्खाहरू हो। त गोर्खाल्यान्ड झगडा गरेर पाउँदैन, आफ्नै दाजुभाइलाई खेदेर पाउँदैन, आफ्नै दाजुभाइको घरलाई खेदेर पाउँदैन भनेर थाहा पायौँ। 86को आन्दोलनमा एउटा झन्डा जन्मियो, त्यो झन्डाले हाम्रै गोर्खा दाजुभाइको सिपिएमको घर डढायो, हाम्रै सिपिएमको दाजुभाइहरूको घर डढाएर सिलगढीमा शहीद नगर भन्ने एउटा जग्गा बनायौँ हामीले। जलाउने पनि हामी नै थियौँ, जलाइ माग्ने पनि हाम्रो गोर्खै थियो। त्यसपछि फेरि गोर्खा जनमुक्ति मोर्चा जन्मियो, तपाईँ हामी नै हो मान्छे। फेरि हामीले जिएनएलएफ दाजुभाइको घर डढायौँ, फेरि घर जलायौँ, उहाँहरूलाई खेदी पठायौँ। तर अब यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डाले गोर्खाको संरक्षण गर्नु निक्लेको झन्डा हो। यो झन्डाले कसैलाई छुट्याउनु हुँदैन, कसैलाई खेद्नु हुँदैन, कसैको घर डढाउनु हुँदैन। यो एउटा संरक्षण गर्ने झन्डा हो। कुनै पार्टीलाई पनि अपमान नगरौँ, कुनै झन्डालाई पनि अपमान नगरौँ। एउटा कुशल संस्कारिक राजनीतिक पहाडमा फर्काउने प्रयास हाम्रो हो। अघि हाम्रो गन्जु शेर्पा भाइले भन्नुहुँदै थियो, उहाँले मनको कुरा भनेर भयो। म पनि जे पनि बोल्छु, हेर्नुहोस्, नघुमाई जे देख्छु त्यही बोल्छु। धेरै ठाउँ घुमेँ, धेरै गाउँ गाउँ घुम्छु, जति पनि मेरो युवा भाइहरूलाई देख्छु सबैभन्दा बेसी बेरोजगारको शिकार छ। हाम्रो बाबाआमाले दुःख गरेर पढाएको हुन्छ, धेरैभन्दा पनि धेरै दुःख गरेर पढाएको हुन्छ। मेरो नानी अब जन पढेपछि केही हुन्छ, मलाई हेर्छ, ठुलो भएपछि काम पाउँछ, एउटा आशा हुन्छ। तर हामीले त्यो युवा भाइहरूले पाउने, उहाँहरू इन्टरभ्यू गर्ने एउटा सिस्टम नै हाम्रो आन्दोलनले हामीले कोल्याप्स गर्यौँ। यो सिस्टमलाई फेरि फर्काएर ल्याउनु छ हामीलाई। ठुलो ठुलो चिच्चाएर टेबल ढोकेर मलाई भाषण दिनु पनि छैन। तपाईँहरूलाई जुन रियालिटी छ ग्राउन्ड हेर्नुहोस्, हामीले घुम्दै गर्दा दुखेको, हामीले जहाँ जहाँ जान्छौँ त्यो कुरो सुनेको कुराहरूलाई हामीलाई सहयोग गर्नु छ। अहिले गन्जु भाइले भने नि 100 डेजमा काम भइरहेको छ, सानो कुरा हो, तर त्यो काम भनेको तपाईँहरूको गाउँलाई सुव्यवस्थित बनाउने काम हो। एग्रिकल्चरको काम भइरहेको छ, त्यो काम भनेको तपाईँहरूको रिम्बिक लोधामाको लागि सरकारले दिएको सहुलियत हो। तर हामी गन्जु भाइले भन्यो एउटा कमिटी बनाउनु, ठिकै उसको मनको कुरा, तर पञ्चायती व्यवस्था पहाडबाट सक्ने को हो भन्नुहोस् त? सरकार त होइन, तपाईँ हामीले बनाएको लिडर नै हो। यो पञ्चायती व्यवस्थामा तपाईँहरूले चुनिएको प्रतिनिधि हुन्थ्यो, पहिला पञ्चायतको चुनाव हुन्थ्यो, तपाईँहरूले चुनेको प्रतिनिधि हुन्थ्यो। त्यो प्रतिनिधिले गएर यो काम कुरो के हुन्छ भनेर उनीहरूले एउटा गभर्मेन्टको नर्म्स अथवा इलेक्ट्रो पोलिटिक्समा गएर डेमोक्रेटिक प्रकारले उहाँहरूले खोज्नु पाउँथ्यो। अहिले ब्लक अफिस चाहिँ सबै कुरो सर्भर गएर काम दिनुपर्छ। हामी यो पञ्चायती व्यवस्थादेखि पनि विमुख हुनु पर्यो। कसले गर्दा? यो हाम्रै काम गर्ने ढङ्ग नपुगाउँदा, हामी कुव्यवस्थामा लागेर सुव्यवस्थापट्टि नलागेर भएको। अब हामीलाई यो पञ्चायती व्यवस्था लागू गर्नु छ।
पञ्चायतको इलेक्सन गर्नु एकदमै नितान्त जरुरत छ। हाम्रो बस्ती भेगको, हाम्रो कमान भेगमा धेरैभन्दा पनि धेरै यो पञ्चायत इलेक्सन नभएर हामी योदेखि धेरै विमुख छौँ। हाम्रो विकासदेखि हामी विमुख छौँ। जतिसुकै टायरको होस्, 1 टायरको होस् कि 2 टायरको होस् कि 3 टायरको होस्, तर यो इलेक्सन हुनु नितान्त आवश्यक छ। किन हाम्रो जग्गालाई राम्रो जग्गा बनाउनु भयो भने हाम्रो प्रतिनिधि त्यहाँ गएर उभिएको हुनुपर्छ। तपाईँहरूको गुनासो रोक्ने मान्छे अहिले हाम्रो गाउँमा छैन, तपाईँहरूको घरमा छैन। हामी यो सब चिजदेखि टाढो भएर बसेको छौँ। त्यसै कारण हामीले सरकारलाई रिक्वेस्ट गरेर यो पञ्चायत इलेक्सन गराउनु छ। हिजोको दिनमा यो पञ्चायत इलेक्सन नगराएको कारणहरू धेरै छ। हाम्रोमा म एक्लै नेता हुन्छु, सबै म गर्छु भन्ने एउटा चलनले पञ्चायतको मेम्बरधरि पनि हिजोको लिडरहरूले निभाइदियो। सरकारले इलेक्सन गर्नु चाहन्छ, डेमोक्रेसीमा बिलिभ गर्छ सरकारले, तर हाम्रै लिडरहरूले यो व्यवस्था पनि बिगारेर लगिदियो। र यो व्यवस्थालाई फर्काएर ल्याउनु छ पहाडमा। हामीलाई पहिला हामी सुव्यवस्थित हौँ। जहिले पनि अमर दाजुको म भाषण सुन्ने गर्छु। हामीले गोर्खाल्यान्ड पाउनुभन्दा अगाडि दिएको चिजलाई सम्हाल्नु सकेको छौँ कि 86देखिको इम्प्लोइमेन्ट एक्सचेन्ज त उडायौँ, जिटिएमा 4-5 वर्ष बस्यो, एउटा पिउनको नोकरी त दिनु सकेन। भनेपछि हामीलाई हाम्रो गोर्खाहरूले गोर्खाल्यान्ड चलाउनु सक्छ के भन्ने एउटा ठुलो क्वेसन सरकारमा छ। पहिला हामीले दिएको व्यवस्था एउटा गुड गभर्नेन्स, राम्रो सरकार चलाएर देखाउँ। यो कुरोको लागि हामी अभियानमा निक्लेको हो। हाम्रो युवा भाइ युवती बहिनीहरू दिनदिनै बेरोजगारको शिकार भएर गएको छ। हाम्रो तपाईँहरूको रिम्बिक लोदाङ, यही रिम्बिक लोदाङमा कति तपाईँहरूले खेतीपाती गर्थ्यो, कति एग्रिकल्चर गर्थ्यो, अहिले त्यो धेरैभन्दा पनि धेरै घटेर गएको छ। र 86देखि अहिलेसम्म हाम्रो लिडरहरूले भिजनसँगले काम गरेको भए बिजनबारी ब्लकमा एउटा एग्रिकल्चर कलेज हुनुपर्थ्यो, जहाँ चाहिँ यहाँ एउटा एग्रिकल्चरमा नानीहरू पढेर अहिलेको टेक्नोलोजीमा खेतीपाती गरेर यो तपाईँहरूको खेत जमिन बन्जार हुँदैन थियो, अझै नयाँ टेक्नोलोजीमा खेतीपाती गरेर अझै राम्रो भएर जान्थ्यो। यो सबै चिजहरू हामी लिएर अगाडि बढ्न चाहन्छौँ। मलाई ठुलो ठुलो कुराहरू, ठुलो ठुलो इस्युहरू, ठुलो ठुलो मुद्दाहरू अगाडि लिएर मलाई भन्नु पनि छैन, जानु पनि छैन। त्यसको लागि हाम्रो गार्जियन फोरम छ। उहाँहरूले हामीले दुईटा सेक्सनमा हामीले इस्यु छुट्याइदिएको छौँ, पहाडको समाधान र गोर्खाको समाधान। तर हामी जहिले पनि गोर्खाको समाधान र पहाडको समाधानलाई मिसाएर हिँड्दाखेरि खिचडी जस्तो भएको छ। अब त्यो खिचडीलाई केलाएर अगाडि बढ्नु भइ त सकेको खिचडी। अब त्यो खिचडीलाई केलाएर चामल एकपट्टि, पानी एकपट्टि, हर्दी एकपट्टि, नुन साह्रो छ, साह्रो छ भनेर मैले धेरै दिग्गज व्यक्तिहरू जम्मा गर्दैछु, धेरै क्षमता भएको व्यक्तिहरू जम्मा गर्दैछु। म सबै कुरो जान्दछु कहिले पनि भन्दिनँ, अनि जानेको कुरो जान्दछु भन्छु, नजानेको कुरा म जान्दछु कहिले पनि भन्दिनँ। त्यो सबै कुरो जान्दछु भन्दाखेरि हिजोको पहाड अव्यवस्थित भएको छ, फेरि पनि अव्यवस्थित हुन्छ। हेर्नु, मैले जति जान्दछु त्योभन्दा नजान्ने कुरा मैले सोधेर गर्नुपर्छ, सोधिनँ भने फेरि पनि पहाड त्यही ढङ्गमा जान्छ। हेर्नुहोस्, सबैले सबै कुरो जानेर आउँदैन। त्यही कारण मैले कलाकारको क्षेत्रबाट कलाकारको प्रतिनिधि निकालेको छु, राजनीतिको क्षेत्रमा राजनीतिको प्रतिनिधि निकालेको छु, साहित्यको क्षेत्रमा साहित्यको प्रतिनिधि निकाल्छु, यो खेतीपातीको क्षेत्रबाट पनि हामी एग्रिकल्चर जान्ने व्यक्ति निकाल्छौँ, फुटबलको क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा स्पोर्ट्स जान्ने व्यक्ति निकालेको छौँ। तर यस्तो यस्तो व्यक्तिहरू खोज्दैछौँ, निकाल्दैछौँ, एउटा मालामा उन्ने कोसिस गर्दैछौँ। तर ती व्यक्तिहरूलाई पनि आज म हेर्दैछु हाम्रै पहाडबाट फेरि सोसियल मिडियाबाट उहाँहरूलाई काहीँ न काहीँ टोक्ने कोसिस गर्दैछ, उहाँहरूको मनोबल टुटाउने कोसिस गर्दैछ। र यो मालामा जुन उन्ने कोसिस प्रयास गर्दैछौँ, तर हाम्रै पहाडबाट फेरि त्यो मालालाई छुट्याउने प्रयास हुँदैछ। मलाई आफ्नो लागि गरेको होइन, हाम्रो यो झन्डी अझै बलियो भएर जाओस् गरेको होइन। झन्डी तपाईँले भन्नु एउटा सिस्टम मात्रै हो, पार्टीको नाम पनि एउटा सिस्टम मात्रै हो। सिस्टम हुनुपर्छ भनेर निकालेको हामीले।
मलाई झन्डीको लोभ पनि छैन, पार्टीको लोभ पनि छैन। मलाई लोभ छ भने भोलि यो पहाडको भविष्य सुव्यवस्थित होस् भनेर, यो कुसंस्कार राजनीतिबाट संस्कारिक राजनीतिक भएर जाओस् भनेर मात्रै हो। मलाई भोट हार्नु जित्नुसँग पनि मलाई त्यस्तो केही मतलब पनि छैन। हेर्नुहोस्, जुन हामी एउटा मान्छेलाई सम्झाउने बुझाउने हामी जुन यात्रामा निक्लेको छौँ, भोलिको दिनमा कमसेकम यो पहाडमा आउने राजनीतिक संस्कार एउटा राम्रो शिक्षित व्यक्तिको हातमा जाओस्, शिक्षित जमातको हातमा जाओस्, शिक्षित जमातले डोराएर हाम्रो पहाडलाई राम्रो पहाड बनाएर अगाडि जाओस् भन्ने एउटा अभियानमा लागेको हामी। हेर्नुहोस्, न मलाई कुर्सीको लोभ छ, न कुर्सीको लालच छ। मलाई लोभ सत्ताको एउटै छैन। मलाई लोभ छ भने मलाई पहाडलाई राम्रो बनाउने कसरी त्यो प्रकारको लोभ छ। मलाई लोभ छ भने मेरो हाम्रो आउने युवा भाइ युवा बहिनीहरूको रोजगार कसरी पाउँछ, उनीहरूलाई उज्जवल भविष्य कसरी हुन्छ त्यो भन्ने लोभ छ। त्यसै लोभले गर्दाखेरि म राम्रो राम्रो व्यक्तिहरूलाई अगाडि लिएर काम गर्न चाहन्छु। त्यसै मैले प्रत्येक समष्टिमा एउटा गार्जेन फोरम बनाउनुपर्छ भन्ने एउटा हामीले कोसिस गर्दैछौँ। किनभने हामीलाई अभिभावकको खाँचो छ। हामी यो बाटो कोर्नु सक्छौँ, तर त्यो बाटो कसरी सजाउने, त्यो बाटोमा के के सामानहरू लाग्छ, त्यो बाटोलाई कसरी असल बनाउने भन्नुको लागि हामीलाई अभिभावकको खाँचो छ। त्यसैले हामी प्रत्येक अभिभावकको घरमा जान्छौँ, अझै पनि जान्छु हेर्नुहोस्। तर एउटै कुरो जति पनि अभिभावकहरू ल्याउँदैछु, हाम्रै कतिपय पहाडको व्यक्तिहरूले फेरि उहाँहरूलाई सोसियल मिडियामा ट्रोल गरेर कलाकारहरू पनि झन्डी मुनि गए भन्छ, साहित्यकारहरू पनि झन्डी मुनि गए भन्छ, उहाँलाई काम गर्ने एउटा जोसलाई उहाँको मनोबल टुटाउने प्रयास गर्दछ। तर मलाई जहाँसम्म निक्लेको सोच्दैछु, उहाँहरू त्यसै यो मञ्चमा आएको होइन। उहाँहरूले अब पहाडलाई साँच्चै नै हाम्रो मार्गदर्शक देखाउनु खाँचो छ भनेर उहाँहरूले एउटा मन बनाइसक्नु भएको छ। त्यही कारण उहाँहरूले आउनु भएको। त्यसैले अझै पनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु, हामीलाई अझै पनि धेरैभन्दा धेरै अभिभावकको खाँचो छ। हामी राजनीतिक भन्दा पनि हामी हाम्रो पहाडलाई एउटा संस्कारिक जग्गा बनाउनको लागि निक्लेको हो। तपाईँहरूले यो मञ्चलाई राजनीतिक मञ्च प्रकारले आउनुहुन्न भने हामीलाई अभिभावक प्रकारले तपाईँलाई दोहोऱ्याउनुहोस्, किनभने अब पहाडमा भुल हुनु हुँदैन। हेर्नुहोस्, भोलि गएर फेरि मेरोबाट पनि भुल भयो, हाम्रो जुन एउटा यो परिवारको भुल भयो भने आउने नानीहरूको, आउने भाइ बहिनीहरूको अवस्था एकदमै भन्नाले एकदमै बिग्रेर जान्छ। अब पनि सबै कुरो मैले जान्दछु, मै गर्छु भन्यो भने फेरि पनि भोलिको दिनमा हामीले पाएको दुःख हाम्रो आउने भावी पिँढीले पाएर जान्छ। यही दुःख नपाओस् भनेर हामीले एउटा सामूहिक नेतृत्वमा काम गर्ने प्रयास गरेको छु। किनभने मैले धेरैभन्दा धेरै सिनियर अभिभावकहरूसँग काम गर्दछु, औदाले म प्रेसिडेन्ट भए पनि, किनभने यो ठाउँमा बस्नु अहिलेको स्थितिमा धेरै गाली खानुपर्छ, धेरै छिटाहरू लाग्छ, अनि उहाँहरूलाई त्यो छिटा लाग्दाखेरि उहाँहरूलाई काम गर्न अलिक हिचकिचाहट हुन्छ। त्यो छिटा म सहन्छु नि, त्यो गाली म सहन्छु, त्यो पीडा म सहन्छु, तर उहाँहरूलाई काम गर्ने एउटा राम्रो मञ्च बनाइदिन्छु भन्ने मलाई लागेको हो। यो सबैभन्दा बेसी तपाईँहरूलाई याद छ, पहाडमा गाली खाने व्यक्ति नै म हो। तर मैले गाली खाएँ, मेरो अनुहारमा कहिले एउटा निराशपना आएन। मैले कसैलाई त गालीको वापस फर्काएर पनि देखिनँ। मैले एउटा मन बनाएको छु, मलाई जति नै गाली गरे म आफ्नो गोर्खा दाजुभाइलाई त्यो गाली फर्काउँदिनँ भनेर मैले एउटा मन बनाएर निक्लेको छु। अनि यो संस्कार हाम्रो राजनीतिकमा आउनुपर्छ भनेर मैले प्रयास गरेको। थाहा छैन यो प्रयास हामीले कहाँसम्म लान्छौँ, तर एउटा चिज चाहिँ हो, आउने राजनीतिक पहाडको एउटा संस्कार चाहिँ शिक्षित जमातको हातमा जाउने हाम्रो प्रयास हामी पक्का सफल हुन्छ जस्तो लाग्छ। र यो मञ्चमा हुनुहुन्छ तपाईँहरू बस्तीको हो, कमानको इस्युमा म दुई शब्द बोलेर जान्छु। आज ट्रेड युनियनको एउटा बोनसको मिटिङ हुँदैछ। हाम्रो पहाड धेरै कमान